लासो फेफुला, जय मसीह, नमस्ते सबैलाई। हजुरहरू कस्तो हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो दोस्रो भिडियोमा। अनि आज चाहिँ मैले के लिएर आएको छु भनेपछि आज चाहिँ एकदमै स्पेसल छ, एकदम सबसे स्पेसल। किनभने आज चाहिँ छ आमाले पठाएको सामान अरुणाचलबाट। आमाले अरुणाचलबाट सामान पठाइदिएको छ। एकदमै बहुमूल्य छ, किम्ती छ, जे पनि छ। आज के के पठाइदिनु भएको छ, आज अहिले भर्खरै आइपुगेको। अनि म हजुरहरूलाई पनि देखाउन चाहन्छु आमाले के के पठाइदिनु भएको छ, हेर्दै जानुहोस् है। यसमा चाहिँ कालो प्लास्टिकमा चाहिँ के छ, घरको पिसेको हल्दी, प्योर अर्ग्यानिक हल्दी। यो चाहिँ हाम्रो आमाले आफै उगाएर पिसेर अनि पठाउनु भएको, एकदमै मेहनतको साथमा। Thank you आमा। अनि यो चाहिँ सानो बिलाइ आलु, कस्तो लाग्छ हजुरहरूलाई यस्तो सानो सानो आलु? एकदमै मनपर्छ मलाई चाहिँ सानो सानो आलु। यो चाहिँ सानो आलु, it's tasty. अब यसमा चाहिँ के छ है, यो पनि हेरौँ है। आमाले के के पोको पारेर पठाइदिनु भएको छ। आमा कस्तो यस्तो हुन्छ है सबैको। आमाले टाढोबाट पठाउनु भएको। यो चाहिँ खोली हेरौँ, फिस्से हुन्छ होला यसलाई आस्ते आस्ते खोल्नुपछि चाहिँ घरको दही हो। आमाले दही पठाइदिनु भएको घरबाट। Thank you आमा। अनि यो चाहिँ तेल, यो त फेरि यो त बोतल चाहिँ अर्कै हो क्या, तर भित्र चाहिँ तेल छ नि। यो चाहिँ सरसोको तेल, एकदमै प्योर खेतीको, अर्ग्यानिक, एकदमै अर्ग्यानिक। बल्ल बल्ल खानु पाउँछ। जङ्क फुडहरू दुनियाँभरको मिलावट खाँदा खाँदा अब यो चाहिँ खानु पाइन्छ है, राम्रो। त्यसपछि छ रहेको झोला चाहिँ खाली भइसकेको छ। अनि यसमा चाहिँ के छ भनेपछि घरको अदुवा, आमाको खेतीको अदुवा, त्यो टाढोबाट आइपुग्यो है। यो चाहिँ छ फर्सीको मुन्टा, मेरो फेभरेट, एकदमै सागभरिमा सबैभन्दा धेरै मनपर्ने सागभरिमा मलाई यही हो, एकदमै अरूभन्दा। ए यसमा निङ्ग्रो पनि रहेछ, हेर्नुहोस् न। सबैभन्दा धेरै मलाई यो मनपर्छ सागभरिमा। यो मेरो फेभरेट हो। यो जसरी पनि खान सक्छु म, यसलाई बोइल गरेर पनि, भुटेर पनि, जसरी पनि खान सक्छु। त्यसपछि छ कालो दाल। कालो दाल यति धेरै माया नि, आमाहरू यस्तो हुनुहुन्छ नि, आमाहरूले धेरै माया गर्नुहुन्छ एकदमै। सबैले आमाहरूलाई माया गर्नुपर्छ। आमाले छोराछोरीले आमा बाउलाई भुले पनि आमा बाउले छोराछोरीलाई कहिले भुल्दैन, जति टाढा बसे पनि याद गर्छ, कति धेरै याद गर्नुहुन्छ। आमा भनेपछि चाहिँ मेरो सासु आमाले पठाउनु भएको है। आमा यस्तो हुन्छ नि, मलाई त थाहा पनि छैन, अब लामो कुरा छ, कोही दिन भन्नु सकेन भनौँला। अनि यो चाहिँ मेरो सासु आमाले मलाई टाढोबाट पठाइदिनु भएको अरुणाचलबाट। आमालाई के भन्ने नि, thank you आमा, हजुरले मलाई यति राम्ररी यति धेरै पठाइदिनु भयो, thank you so much. आमाले पनि सायद मेरो भिडियो हेर्नु सक्नुहुन्छ होला, पाइछ भने। हुन त आमाले सानो फोन चलाउनुहुन्छ, कसै न कसैले त देखाउनुहुन्छ होला नि त आमालाई। आमा एकदमै खुसी हुनुहुन्छ। यो सबै हामीलाई यहाँबाट हेरिराख्नु भएको छ, हेर्नु पाउनु भयो भने फोनमै पनि खुसी हुनुहुन्छ। अनि हजुरहरूले पनि आमा बाबालाई केही पठाउनु कोसिस गर्नुहोस्। हामीले पनि थोरै सक्दा पठाउँछु, हजुरहरूलाई पनि आमा बाउले सायद केही न केही पठाउँछ होला टाढोबाट। कति खुसी लाग्छ हजुरहरूलाई भन्नै पर्दैन, हजुरहरूलाई एकदमै राम्ररी थाहा छ नि। म एकदम खुसी छु, बहुमूल्य छ यो सबै सामान। फेरि पनि आमा धेरै धेरै धन्यवाद, हजुरले यो सबै पठाउनु भएकोमा एकदमै खुसी छु। अनि त्यहाँबाट हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने हजुरहरूले मलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। अनि ल है, बाई बाई।